बालेनहरू, सागर ढकालहरू, जेन्जी पुस्ताका अन्य सक्रिय लिडरहरू पनि एक ठाउँमा आउनुभएको छ। भगवान कालीकोट, जय घन्टी,
जय बालेन दाई, जय रवि लामिछाने, जय कुलमान घिसिङ दाई।
दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयको माहौल देखिरहनु भएको छ। रवि बालेन कुलमान मिलिसकेपछि राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गर्नेहरूको लर्को भिड तपाईँ देखिरहनु भएको छ। यो पार्टी कार्यालयमा आएर उहाँहरू समर्थनमा नाराबाजी गरिरहनु भएको छ। उहाँ उत्साहित भएर यो पार्टी कार्यालयमा आइरहनु भएको छ। हामी यो दृश्य तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीको पार्टी कार्यालयमा देखाइरहेका छौँ। हिजो मात्रै रवि बालेन र कुलमानको सहमतिमा हस्ताक्षर भएको थियो। उहाँहरूले रवि बालेन केही दिन अगाडि नै समेटिएको भए तापनि हिजो मात्रै उहाँले कुलमान घिसिङलाई समेत समेट्नु भएको थियो। त्यसपछिको यो उत्साह देखिरहनु भएको छ।
सर्वप्रथम त्यो जेन्जी आन्दोलनमा आफ्नो बलिदानी गर्नुहुने तमाम युवा साथीभाइहरू लगायत नेपाली आम नागरिकहरूप्रति हार्दिक श्रद्धाञ्जली र शोकाकुल परिवारप्रति चाहिँ संवेदना प्रकट गर्न चाहन्छु। सँगसँगै योभन्दा अगाडि इतिहासका कैयौँ कालखण्डमा भएका चाहे आन्दोलनहरू हुन्, जनआन्दोलनहरू हुन्, विद्रोहहरू हुन्, सङ्घर्षहरू हुन्, त्यस बखत आफ्नो अमूल्य देशका लागि देशको व्यवस्था परिवर्तनका निमित्त गरेका बलिदानी गर्नुहुने र तमाम अङ्गभङ्ग हुने सम्पूर्ण आम नेपाली जनताहरूप्रति पनि श्रद्धासुमनसहित उहाँहरूप्रति हार्दिक संवेदना प्रकट गर्न चाहन्छु। अबको हाम्रो बाटो के हो? हामीले जे कुरा भएन भनेर आइरहेका छौँ त्यो कुराहरू हामीले पनि रिपिट गर्न थाल्यौँ भने सायद हाम्रो अर्थ र औचित्य रहँदैन। त्यसैले हामी अलि फरक ढङ्गले अगाडि बढ्नुपर्नेछ, हामी अलि अलग ढङ्गले अगाडि बढ्नुपर्नेछ। यो भन्दै गर्दा हामी व्यक्ति केन्द्रित भन्दा पनि मुद्दा केन्द्रित भइदिउँ। आजसम्मको हामीले लडेको चुनाव भनेको कहीँ न कतै व्यक्ति केन्द्रित हुँदै गयो। अब हामीले कसलाई भोट दिने भन्दा पनि हामीले भोलि बिहान चुनावमा जाँदै गर्दा के का लागि भोट दिने, कुन कुन मुद्दाका लागि भोट दिने भन्ने कुराहरू चाहिँ आम जनताले बुझ्नुपर्नेछ, आम जनताले जगाउनु पर्नेछ, आम जनताले अगाडि बढाउनु पर्नेछ र उनीहरूलाई देखाउनु पर्नेछ कि एउटा बाटो परिवर्तन हाम्रै पालामा सम्भव छ र हामी विकल्प खोज्दै जाने होइन, कहीँ न कतै हामी विकल्प बन्नुपर्छ र त्यो विकल्पको लागि चाहिँ म किन उत्तम पात्र नहुने त? हामी कहीँ कतै अरूका पार्टीका कार्यकर्ताहरू भइरहँदा, पार्टीप्रति वफादार भइरहँदा हामीले कहीँ न कतै एक इमान्दार नागरिक हुनुको त्यो दायित्व कहीँ कतै भुलेका छौँ कि अथवा हामी स्वयंले आफ्नो त्यो नागरिकको दायित्व वहन गर्न कहीँ कतै चुकेका छौँ कि? यो कुराहरूलाई पनि समग्र रूपमा हेरेर यो आन्दोलन, जेन्जी आन्दोलनले ल्याएको यो परिवर्तन, जेन्जी आन्दोलन र जेन्जीका मुद्दाहरू स्थापित गर्नका निमित्त सायद अहिलेको लागि राष्ट्रिय स्वतन्त्र पार्टी नै उत्तम विकल्प हो र त्यसमा तमाम युवाहरू, चाहे रवि लामिछानेहरू र आशा छ र यहीँबाट एउटा सङ्कल्पसहित म एउटा के बाचा गर्न चाहन्छु भने कर्णालीको आवाज काठमाडौँले होइन कर्णालीले बोल्नेछ र त्यो कर्णालीका आवाजहरू देशभरि अगाडि बढ्छ, त्यसको लागि हामी भन्नेछौँ। र अर्को कहीँ कतै जाँदै गर्दा हामी कर्णालीको प्रतिनिधित्व गर्दै गर्दा अहिले पनि समानुपातिकको केही कुराहरू आइरहँदा बाहिर एउटा सञ्चार माध्यममा केही कुराहरू आएको छ। हामी राष्ट्रिय स्वतन्त्र पार्टीमा कार्यकर्ता हुँदा असली कार्यकर्ता भएर जाने हो। त्यो कार्यकर्ता भन्ने बित्तिकै सबै कुराहरूमा हो माथि हो भन्ने कुराहरू हुँदैन। हेर्नुहोस्, कहीँ कतै समानुपातिकका कुराहरू पनि आइरहँदा हाम्रो कर्णालीको प्रतिनिधित्व अलिक कम भएको छ भनिरहँदा हामी यी आवाजहरू आउने समयमा अझ सशक्त ढङ्गले अगाडि बढाउनेछौँ र आफ्नो प्रतिनिधित्व हामी अधिकार माग्ने छैनौँ, हामी हकदार भएर ती अधिकारहरू लिनेछौँ र त्यसको लागि राष्ट्रिय स्वतन्त्र पार्टी र हामी समन्वयकारी भूमिका खेलेर सँगसँगै अगाडि बढ्ने प्रतिबद्धता जाहेर गर्न चाहन्छु। र अन्तिममा कालीकोटवासी दाजुभाइ तथा दिदीबहिनीहरूलाई चाहिँ यहाँदेखि के विनम्र अनुरोध गर्न चाहन्छु भने म उनीहरूले गलत गरे त्यसैले म सही हुँ भनेर होइन, म सही गर्नलाई र सत्यको बाटोमा अगाडि बढ्नलाई अगाडि आएको छु। त्यसको लागि तपाईँ सबैको साथ चाहिएको छ, सबैको साथ चाहिएको छ। र अन्तिममा भन्न चाहन्छु, जय राष्ट्रिय स्वतन्त्र पार्टी। हस् त, धन्यवाद।
जदो।
धेरै धेरै धन्यवाद। राष्ट्रिय स्वतन्त्र पार्टीले हामीहरूलाई कमसेकम सम्झिदिनु भएको छ, सम्झिनु भएको छ। हाम्रो देशमा खेलाडीले गोली खानुपर्ने, चलचित्रहरूले गोली खानुपर्ने, स्टुडेन्टहरूले गोली खानुपर्ने, अब यसको निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीले गर्छ। यसको निर्णय चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी। जय घन्टी, जय बालेन दाई, जय रवि लामिछाने, जय कुलमान घिसिङ दाई, जय नेपाल।
जय नेपाल, जय घन्टी,
धन्यवाद पवनजी। अब यस पछाडि।